को अनुसन्धानको केही अंश चाहिँ आजको प्रस्तुतिमा चाहिँ उहाँले प्रस्तुतिकरण दिँदै हुनुहुन्छ। उहाँको विषयवस्तु र उहाँको बारेमा भन्नु अगाडि चाहिँ म चौतारीको आगामी अरू छलफलहरूको बारेमा बताउन चाहन्छु। त्यो चाहिँ यहाँहरूको अगाडि लिफलेट पनि आइपुगेको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। चौतारीको अर्को छलफल चाहिँ पर्सि मङ्गलबार रहेको छ, 4 नोभेम्बर कार्तिक 18 गते, र उक्त छलफलको शीर्षक रहेको छ Prevention of Harassment in Higher Education Institutions of Nepal, Learnings and Reflections from Efforts Against Harassment at King's College भन्ने विषयमा चाहिँ दुईजना वक्ताहरू स्वेच्छा राजभण्डारी र सुशोभन चिमोरिया आएर चाहिँ प्रस्तुति दिँदै हुनुहुन्छ। यो विषयमा चाहिँ प्रतिज्ञा रेग्मीजीले आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ र उहाँ चाहिँ Department of Linguistics, Memorial University क्यानाडामा अहिले पिएचडी क्यान्डिडेट हुनुहुन्छ र आफ्नो पिएचडीकै रिसर्चको क्रममा उहाँ अहिले हुनुहुन्छ, लेख्दै हुनुहुन्छ र त्यसको केही च्याप्टरलाई चाहिँ उहाँले यो आजको रिसर्च प्रेजेन्टेसनमा चाहिँ प्रस्तुति गर्दै हुनुहुन्छ। यो के हो भन्ने विषयमा चाहिँ अब उहाँले अहिले प्रस्तुति दिइहाल्नुहुनेछ। म चाहिँ सोसियोलोजीको विद्यार्थी भएको नाताले गर्दा चाहिँ त्यति मैले भनौँ न यही हो भनेर चाहिँ ठ्याक्कै अहिले मलाई पनि बुझ्न गाह्रो भइरहेको छ। त्यो चाहिँ पछि उहाँले आफ्नो प्रेजेन्टेसनको दौरानमा हामी सबैले बुझ्ने गरी भन्नुहुनेछ। हामी लिङ्ग्विस्टिक बाहेकको ब्याकग्राउन्डको साथीहरू सबैले पनि यति भने। र त्यसपछि चाहिँ उहाँको परिचय दिँदाखेरि चाहिँ उहाँले मलाई उपलब्ध गराउनु भएको परिचय रहेको छ छोटोमा, म त्यो सरसर्ती पढ्न गइरहेको छु। Pratigya Regmi is a PhD candidate in linguistics at Memorial University, Canada, specializing in experimental and theoretical phonetics and phonology. Her research spans morphology, syntax, semantics, pragmatics, sociolinguistics, and ethnolinguistics, with a focus on language documentation, revitalization, and corpus development. She has worked with both under-documented and well-documented languages, applying advanced theoretical and methodological approaches. Beyond linguistics, Pratigya has led interdisciplinary projects in education, public health, ICT, agriculture, and food safety, and coordinated research activities and partnerships with universities, INGOs, and government agencies. She also brings experience in academic writing, university level teaching, and translation. हाम्रो यो छलफल चाहिँ दुई चरणमा हुन्छ। पहिलो चरणमा प्रतिज्ञाजीले करिब 45 मिनट आफ्नो प्रस्तुति राख्नुहुन्छ। त्यस पछाडि करिब 40-45 मिनट चाहिँ हामी खुला छलफल गर्छौँ। खुला छलफलमा चाहिँ यहाँहरूले उहाँको प्रस्तुतिको दौरानमा लागेका जिज्ञासा प्रश्नहरू राख्न सक्नुहुनेछ। र म उहाँलाई फ्लोर हस्तान्तरण गर्नुभन्दा अगाडि चाहिँ हामी एक राउन्ड परिचय गर्छौँ। मैबाट सुरु गर्छु। मेरो नाम सञ्जिला मोक्तान, म यहीँ काम गर्छु।
नमस्ते, म बेसना श्रेष्ठ, सोसल साइन्सको विद्यार्थी, अहिले मार्टिन चौतारीमा आबद्ध छु।
नमस्ते, म अमृत योन्जन, म भाषाको विद्यार्थी।
नाम प्रति सन्त, म यहीँ काम गर्छु।
म देवेन्द्र उप्रेती, म यहीँ काम गर्छु।
नमस्ते, म प्रणव खरेल।
मेरो गौरव तामाङ, समाजसेवी।
नमस्ते, म बाबुराम शिव, घर धादिङ। म चाहिँ अलिकति यो विषयसँग सम्बन्धित इन्फर्मेटर भनौँ कि के भनौँ, म संलग्न छु।
सम्बन्धित।
म देवराज हुमागाई, मार्टिन चौतारीमा काम गर्छु।
नमस्कार, म परशुराम तामाङ, हाम्रो प्रतिज्ञा म्यामसँग स्रोत व्यक्तिको रूपमा काम गर्छु।
म रुख गुरुङ, म यहीँ काम गर्छु।
नमस्ते, म आयुष्मान केसी, पाटन मल्टिपल क्याम्पसमा एन्थ्रोपोलोजीमा एमए पढिरहेको छु।
यहाँको परिचय।
नमस्ते, मेरो नाम रतन देवकोटा, म चाहिँ काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनमा मिडिया रिलेटेड कामहरू गर्छु। Thank you.
सबैजनालाई आज यो टकमा आइदिनु भएको। आज चाहिँ मैले यो पश्चिमी तामाङको ध्वनि विज्ञान र वर्ण विज्ञानमा चाहिँ कुरा गर्छु। यो चाहिँ मैले कम्प्लिट गरिसकेको रिसर्च होइन, मैले अन the way छु, अहिले पनि गर्दैछु। अनि मैले पहिला के थियो अनि मैले के के समस्याहरू छन् अनि त्यसलाई कसरी समाधान गर्ने भन्ने, अनि मैले के गरेँ अहिलेसम्म भन्ने कुराहरूको बारेमा चाहिँ सकेसम्म मेरो स्लाइड्सहरू चाहिँ अङ्ग्रेजीमा छ, तर मैले सकेसम्म चाहिँ नेपालीमा बुझ्ने भाषामा बुझाउने प्रयास गर्छु। हामीले भाषाको अध्ययन किन गर्ने त? सबैभन्दा सुरुमा जस्तै मैले पनि अब यो भाषामा काम गर्न थालेको करिब 10 वर्ष भयो होला होइन, मेरो मास्टर सकिसकेपछि।
अहिलेसम्म मैले काम पनि लगभग 2 दर्जनभन्दा बढी भाषामा गरिसकेँ होला। यो दौरानमा चाहिँ जतिपटक फिल्ड जाँदाखेरि पनि सबैभन्दा पहिला सोधिने प्रश्न भनेको भाषाको अध्ययन किन गर्ने होइन। त्यो चाहिँ एक अब त्यो चाहिँ सिरियसली पनि सोध्नुहुन्छ र चाहिँ त्यो यसै पनि गफ गर्दै गर्दा पनि के छ त भाषा अध्ययन गरेर हामीलाई भन्नुहुन्छ कम्युनिटी मेम्बर्सहरू जहिले पनि होइन। फेरि यो जायज पनि छ यो प्रश्न। अब हाम्रो यहाँ हाम्रो सरहरू पनि हुनुहुन्छ होइन, भाषामा हाम्रो अमृत सर गरिरहनु भएको छ वर्षौँदेखि, उहाँलाई पनि अब थाहा छ होला यस्तो हुन्छ नि, यस्तो खालको प्रश्नहरू कति आउँछ र हामीले यो प्रश्नको उत्तर चाहिँ हामीले दिनै पर्छ हरेक फिल्डमा जाँदाखेरि। भाषा चाहिँ एउटा हामीले चाहिँ विशेष गरी भाषालाई एउटा पहिचानको रूपमा चिन्छौँ होइन। जस्तै अब तामाङ भाषा भनेर भन्दै गर्दाखेरि चाहिँ जस्तै दुईजना तामाङ भेटिनु भयो भने उहाँले एकजना बोलेको सुन्नुभयो भने अर्कोजना तामाङ चाहिँ उहाँसँग गएर कुरा गर्नुहुन्छ, किनभने उहाँ तामाङ हो भन्ने कुरा उहाँले भाषाले थाहा पाइहाल्नु भयो होइन। त्यस्तै त्यो हिसाबले पनि यो चाहिँ हामी को हो त भन्ने कुरा बताउने सबैभन्दा महत्त्वपूर्ण एउटा टुल भनेको चाहिँ ल्याङ्ग्वेज रहेछ। अनि यसले चाहिँ अनि अर्को कुरा भनेको चाहिँ हामीले जस्तै हरेक भाषिक कम्युनिटीले चाहिँ संसारलाई हेर्ने दृष्टिकोण पनि फरक छ। फर इक्जाम्पल हामीले भन्दा जस्तै फर इक्जाम्पल हिउँको कुरा गऱ्यो भने होइन, स्नोफल भन्यो भने पनि जस्तै मैले काठमाडौँमा बसेर म ब्राह्मण कम्युनिटीको मान्छेले हेर्ने र अथवा हामी हिमालमा बसेर चाहिँ तामाङ अथवा शेर्पा कम्युनिटीको मान्छेले हेर्ने दृष्टिकोण चाहिँ फरक छ। तर यति महत्त्वपूर्ण हुँदाहुँदै पनि समस्या चाहिँ समस्या छ यसमा पनि होइन। अब भाषामा चाहिँ भएको सबैभन्दा महत्त्वपूर्ण सबैभन्दा च्यालेन्जिङ समस्या भनेको चाहिँ भाषा हराइरहेको छ, लोप भइरहेको छ। संसारमा हामीले 7000 भन्दा बढी भाषा बोल्छौँ, तर बिस्तारै भाषाहरू चाहिँ अब भाषाको विभिन्न लेभलहरू हुन्छ होइन। अब एउटा चाहिँ अब सेफ हुन्छ, स्टेबल हुन्छ होइन, अनि अब इन्डेन्जर्ड हुन्छ, अनि त्यस पछाडि मरिबन्ड हुन्छ, अनि मर्छ भाषा होइन, डेड ल्याङ्ग्वेज हुन्छ। अब त्यसै गरी चाहिँ मर्ने क्रम चाहिँ बढिरहेको छ अहिले पनि। हामी जति संसारभरि लिङ्ग्विस्टहरू छौँ होइन, एक्टिभिस्टहरू छौँ, अनि अब हामीले यो एन्थ्रोपोलोजिस्टहरू पनि छौँ, उहाँहरूले पनि अलिअलि भाषालाई अलिकति कुराहरू कभर गर्नुहुन्छ। यति हुँदा हुँदै पनि भाषा किन मरिरहेको छ त भन्ने प्रश्न चाहिँ जस्तो मेरो मनमा पनि आउँछ, सबैको मनमा आउँछ होइन। किनभने काम पनि भइरहेको छ, मान्छेहरू बोली पनि रहनु भएको छ, हामी पनि बोलिरहेको छौँ, तर पनि के हुन्छ भने भाषा चाहिँ मर्ने क्रम चाहिँ चलि नै रहेको छ। अनि भाषा मर्दै गर्दाखेरि अर्को लस के हुन्छ भने कल्चर पनि लस हुन्छ। भाषा र संस्कृति भनेको चाहिँ एक सिक्काको दुई पाङ्ग्रा जस्तै, एक सिक्काको दुई पाटा जस्तै भनौँ न, एउटा गाडीको दुई पाङ्ग्रा जस्तै, एउटा गयो भने अर्कोलाई पनि त्यसलाई अगाडि बढ्न अप्ठ्यारो हुन्छ, अनि बिस्तारै त्यो चाहिँ डिसेपियर हुने क्रम चाहिँ बढ्छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले भाषा हराउँदै गर्दाखेरि चाहिँ यो संसारमा भएको यो हाम्रो कल्चरल हेरिटेज छ, जुन एउटा ब्युटिफुल कल्चरल हेरिटेज, त्यो पनि बिस्तारै हराउँदै गइरहेको छ अब देखिन्छ। त्यो चाहिँ हाम्रो ध्रुव सत्य कुरा। अनि अब यसलाई चाहिँ जोगाउन अथवा भाषालाई बचाउन अथवा कल्चरल हेरिटेजलाई बचाउन चाहिँ के गर्ने त, त्यो पनि अर्को कुरा भयो फेरि होइन। हराइ त रहेछ, अब च्यालेन्ज पनि छ, हामीले केही पनि गर्नु त पर्यो। अनि त्यसको सबैभन्दा महत्त्वपूर्ण काम भनेको चाहिँ फिल्ड वर्क होइन। जस्तै अब हामीले फिल्डमा गएर जब काम गर्छौँ भाषिक समुदायसँग, अनि त्यस पछाडि चाहिँ हामीलाई थाहा हुन्छ के भइरहेछ त भाषिक कम्युनिटीमा भन्ने कुरा होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो अनि फिल्ड वर्कले चाहिँ अर्को राम्रो काम के हुन्छ भनेदेखि हामीले भाषा के के उहाँहरूलाई भेट्ने, कुरा गर्ने, के भइरहेछ बुझ्ने एउटा पाटो हुन्छ, ऱ्यापोर्ट बिल्डिङ गर्ने कुराहरूको एउटा पाटो हुन्छ। त्यो सँगसँगै चाहिँ हामीले भाषाको बारेमा चाहिँ हामीले अब डेटा कलेक्सन गरेर अनि यो भाषालाई डकुमेन्ट गर्ने विभिन्न विधामा, यसको पनि विभिन्न विधाहरू छन् होइन। हामीले थुप्रै विधामा, मैले त यो फोनेटिक्स, फोनोलोजी या ध्वनि विज्ञान, वर्ण विज्ञान भनेको चाहिँ बेसिस हो। यो बिना चाहिँ सबैभन्दा सुरुमा गर्नुपर्ने अनुसन्धान चाहिँ यही हो। यो यदि बलियो भएन, यदि यो राम्रोसँग गरिएन भनेदेखि चाहिँ अरू ग्रामर अरू अरू कुराहरूमा माथि जान एकदम अप्ठ्यारो हुन्छ। अनि त्यो के हुन्छ भने जस्तै अब रुखको जरा बलियो छैन भनेदेखि चाहिँ रुख जुन बेला पनि ढल्न सक्छ नि, त्यस्तै खालको भाषाको पनि कुरा चाहिँ त्यही नै हो। भाषाको पनि मान्छेको जस्तै लाइफ हुन्छ, रुखको जस्तै लाइफ हुन्छ होइन, सेमै कुरा हो यो चाहिँ। त्यही भएर यो फोनेटिक्स फोनोलोजी पनि अब योभन्दा पहिला केही नभएको पनि होइन, वेस्टर्न तामाङमा अलिक सानोतिनो कुराहरू भएको छ, तर त्यो हुँदा हुँदै पनि के छ भने बेस चाहिँ अझै पनि क्लियर छैन र बलियो छैन। त्यसले गर्दा फेरि मैले यो कुरा फेरि दोहोऱ्याएर गर्नु पर्यो। दोहोऱ्याएर भन्दा पनि डिटेलमा चाहिँ कसैले पनि गर्नुभएको छैन, तर अलिअलि समेट्ने काम चाहिँ के के कामहरूमा चाहिँ भएको छ।
अनि अर्को कुरा भनेको चाहिँ जस्तै अब हामीले भाषिक समुदायको कुरा, हाम्रो म जस्तो लिङ्ग्विस्टहरूले गर्ने एउटा काम, एन्थ्रोपोलोजिस्टहरूले गर्ने काम अथवा चाहिँ एक्टिभिस्टहरूले गर्ने काम सँगसँगै मिडियामा पनि भाषा भनेको के हो त, भाषाको इम्पोर्टेन्स के छ त भन्ने कुरा देखाउने प्रयास गरिएको छ। जस्तै अब हामीले एउटा डकुमेन्ट्री टाइपको भनौँ न, मुभी नै हो हुन चाहिँ यो the linguist भनेर अराइभल भन्ने दुईवटा मुभिजहरू छ युट्युबमा, हामी हेर्न सक्छौँ। अनि त्यसमा चाहिँ के छ भने यिनीहरूले चाहिँ के हाइलाइट गर्न खोजेको छ भने भाषा भनेको चाहिँ कम्युनिकेसनको लागि मात्रै होइन, कम्युनिकेसनको टुल मात्र होइन, भाषा भनेको चाहिँ यो ज्ञान, हाम्रो यो संस्कार संस्कृति अनि यो हाम्रो पहिचानको चाहिँ एउटा फाउन्डेसन हो भनेर देखाउन खोजेको छ। भनेपछि त भाषा भनेको त हामीले बोल्ने कुरा मात्र होइन रहेछ नि त, होइन? जस्तै कम्युनिटीमा कहिलेकाहीँ जाँदाखेरि किन के अरे जस्तै अब भाषाको अध्ययन गरेर के गर्ने, के काम छ त यसको भन्दै गर्दाखेरि त्यो भनेको चाहिँ हामी बोलिरहेको छौँ, एभ्रिडे ल्याङ्ग्वेजमा चाहिँ हामीले प्रयोग गरिरहेको छौँ, मेरो बच्चाहरू बोलिरहेको छ, किन चाहियो त भन्ने कुरालाई चाहिँ यो कुराहरूले जस्तै अब उहाँहरूले सोच्ने जुन तरिका छ त्यो पनि जायज छ र त्योदेखि हामी माथि उठेरै हामी यहाँसम्म चाहिँ आइपुगेका छौँ। ओके, यही कुरालाई मध्यनजर गर्दै मैले जुन काम गरिरहेको छु त्यो चाहिँ part of the global effort to protect endangered languages. अब यो तामाङ भनेको चाहिँ अब सेन्ससको डेटाको हिसाबले हेऱ्यो भने इन्डेन्जर्ड अहिले छैन, होइन, स्टेबल ल्याङ्ग्वेज भनेर मानिन्छ, तर प्र्याक्टिकल्ली चाहिँ यो पनि इन्डेन्जर्ड ल्याङ्ग्वेज चाहिँ हो। फर इक्जाम्पल अब हामीले के हुन्छ भने जस्तै अब सेन्ससमा चाहिँ के हुन्छ भने तपाईँ तामाङ भाषा बोल्नुहुन्छ, बोल्छु, होइन, अनि उहाँले चाहिँ त्यो भाषा अनि भाषा बोल्ने कुरामा चाहिँ के नाम नम्बरमा चाहिँ उहाँको नाम थपियो, तर प्र्याक्टिकल्ली चाहिँ अब उहाँहरू घरमा नेपाली भाषा बोल्नुहुन्छ, होइन। जस्तै अब गाउँमा बोल्ने, जस्तै फर इक्जाम्पल हामी खनियावास गयौँ, हाम्रो बाबुराम सर र परशुराम सर यहीँ हुनुहुन्छ, होइन, उहाँहरूको गाउँमा जाँदा उहाँहरू सबैजना भाषा बोल्नुहुन्छ, तर उहाँहरू काठमाडौँ पनि बस्नुहुन्छ नि त। काठमाडौँ बसिसके पछाडि त छोराछोरीहरू हुनुहुन्छ, स्कुल जानुहुन्छ, अब सक्नेहरू सबैजनाले के धादिङ कि काठमाडौँ पठाउनु भएको छ, जतिसुकै रिमोट ठाउँबाट पनि बच्चाहरू पढाउनलाई। अनि त्यो कन्टेक्समा के हुने रहेछ भने उहाँहरू चाहेर पनि आफ्नो भाषा बोल्न पाउनुहुन्न, किनभने उहाँको सर्कलै त्यो हुँदैन। अनि त्यसले गर्दा बिस्तारै बिस्तारै त्यो आफ्नो भाषा जुन घरमा बोलिने जुन एकदम इङ्गेजिङ इन्भाइरोमेन्ट हुन्थ्यो भाषा बोल्ने, होइन, त्यो कुरा चाहिँ बिस्तारै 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 घटेको घटेको जस्तै हुन्छ। अब कतिजना अब के अरे यहाँ अब कतिजना फ्यामिलीहरू यहाँ काठमाडौँमा बस्नुहुन्छ, उहाँहरूको बच्चाहरू नेपाली भाषा मात्रै बोल्नुहुन्छ, तामाङ भाषा बोल्नै आउँदैन। त्यो भने पछाडि त एउटा जेनेरेसन त बोल्न छोडिसक्यो, होइन। त्यो भएपछि यसको स्टेटस चाहिँ इन्डेन्जर्ड नै हो मैले बुझ्दाखेरि चाहिँ, होइन। तर अब हाम्रो डेटाको अनुसार चाहिँ अहिलेसम्म इन्डेन्जर्ड भइसकेको चाहिँ छैन। यो प्रोजेक्टको लागि चाहिँ मैले नेपालमा बोलिने पश्चिमी तामाङ समुदायसँग चाहिँ कोलाबोरेट गरेको छु। अनि मेरो यो अनुसन्धानले चाहिँ मुख्य रूपमा हेर्ने भनेको चाहिँ स्वर वर्ण, व्यञ्जन वर्ण अनि त्यस पछाडि चाहिँ तान, यसको बारेमा चाहिँ हामी पछाडि अलिकति डिटेलमा कुरा गर्छौँ। अनि त्यो सँगसँगै चाहिँ यो क्लियर भइसके पछाडि अर्को कुरा भनेको चाहिँ जति पनि साउन्डहरू हामी पत्ता लगाउँछौँ त्योहरू चाहिँ वर्डमा कसरी आउँछ त, त्यसको नियम चाहिँ के हो, होइन, त्यो कुरा पनि त्यसको त्यो नियमको बारेमा पनि मैले अलिकति अध्ययन गर्छु। अनि मेरो यो रिसर्चको चाहिँ मुख्य लक्ष्य भनेको के हो भने ल्याङ्ग्वेजलाई डकुमेन्ट गर्ने, यो एकदम इसेन्सियल कुरा रहेछ, होइन। अब ल्याङ्ग्वेजको अहिले स्टेबल छ भनेर डकुमेन्ट गरिएन यदि भनेदेखि, स्टेट राम्रोसँग गरिएन भनेदेखि त बिस्तारै अब भाषाको विशेषताहरू हराउँदै जाला, होइन, बिस्तारै भाषै हराउँदै जाला। गर्दाखेरि चाहिँ अब पछि चाहिँ जस्तै फर इक्जाम्पल 50 वर्षपछि तामाङ भाषा बोल्ने मान्छे भेटेन भने पनि यो प्रिजर्भ गर्यो अथवा डकुमेन्ट गरेर राख्यो भनेदेखि त हामी फेरि त्यसलाई मृत भइसकेको भाषालाई पनि फेरि जोगाउन सक्छौँ। त्यसको लागि पनि डेटा जरुरी छ। डेटाको लागि चाहिँ फिल्ड वर्क र डकुमेन्टेसन चाहिँ जरुरी छ। अनि अर्को कुरा भनेको चाहिँ अब जस्तै मैले यो फोनेटिक्स, फोनोलोजी, यो ध्वनि विज्ञान र वर्ण विज्ञानको कुरा गर्दै गर्दाखेरि यो भनेको चाहिँ अर्थोग्राफी डेभलपमेन्टमा सबैभन्दा चाहिने कुरा। यो नभइकन, यो क्ल्यारिटी, यसमा क्ल्यारिटी नभइकन अर्थोग्राफीमा गएर हामी कहीँ पुग्दै पुग्दैनौँ। अब यो हामीसँग 7000 बढी भाषा होला, 600-700 जति चाहिँ अर्थोग्राफीहरू छ वर्ल्डमा, होइन। त्यसमा अब एकदम चल्ने भनेको चाहिँ 150-200 मात्रै होला, अरू त धेरै चल्दैन, तर पनि प्रयोगमा चाहिँ छ। अब यसमा पनि तामाङमा पनि 3-4वटा अर्थोग्राफीहरू प्रयोग हुन्छ, अहिले पनि देवनागरी हुन्छ, सम्बोटा छ, होइन, अनि तामेक पनि छ। तर I think none of देमले चाहिँ अब सबै कुराहरू जुन भाषामा भएको फिचर्सहरूलाई चाहिँ अब कसरी रिप्रेजेन्ट गर्ने त भन्ने कुरामा चाहिँ कुनैले पनि कम्प्लिटली चाहिँ अकोमोडेट गर्न सक्दैन।
त्यो भएको भएर अनि त्यो अनि अर्को च्यालेन्ज भनेको यदि सक्छ भने पनि अब त्यो चाहिँ एक्सपर्टहरूमा मात्रै सीमित भयो कि, जस्तै अब के 5जना मात्र लेख्न आउँछ, अनि अब 5 क्लासमा कति ठाउँ स्कुलहरूमा पढाइ पनि भइरहेछ, तर अब त्यो 5 क्लासको बच्चाले चाहिँ गर्छ, फेरि 6 क्लासमा गएपछि त्यो छैन फेरि होइन। कम्युनिटीको मान्छेले जस्तै अब लेमेन मान्छे छ, अब 50 वर्ष अगाडि पढेको 60-70 वर्षको मान्छे छ, उसलाई मेरो भाषा लेखौँ भन्दा उसलाई कसरी लेख्ने, मलाई यो पनि छ तर मलाई कसरी लेख्न आउँदैन भन्नुहुन्छ कि, त्यो त च्यालेन्जिङ भयो नि होइन, त्यसलाई सर्ट आउट गर्नु पऱ्यो। हो, त्यसको लागि चाहिँ केही सहयोग पुग्छ होला भन्ने चाहिँ मेरो एक्सपेक्टेसन हो। आजको टकमा चाहिँ मैले यो हेडिङ्सहरू चाहिँ कभर गर्छु। यो अब यो भाषाको कुरा गर्दाखेरि चाहिँ पश्चिमी तामाङ इभन पूर्वी तामाङ एउटै हो, उनीहरू यो भनेको चाहिँ हाम्रो साइनो टिबेटन फ्यामिलीको भाषाहरू हो। अनि यसको सब ग्रुपमा चाहिँ वेस्टर्न सेन्ट्रल हिमालय भनेर ग्लोबरले राख्नु भएको छ। अनि यो पश्चिमी तामाङ बोलिने मेजर एरियाजहरू भनेको चाहिँ रसुवा, नुवाकोट र धादिङ। अनि यो टोटल तामाङ पपुलेसन भनेको चाहिँ इस्टर्न वेस्टर्न सबै जति पनि तामाङ हाम्रो हुनुहुन्छ सबैजना, किनभने मैले छुट्टै तामाङको के अरे इस्टर्न र वेस्टर्नको छुट्टै डेटा चाहिँ छैन सेन्ससमा। अनि अर्को स्पिकर्स चाहिँ 1.4 मिलियन छ। स्टिल अब हेर्दाखेरि त लगभग उस्तै उस्तै छ, लगभग 87% जति तामाङले टोटल तामाङ पपुलेसनको चाहिँ के अरे 87%ले चाहिँ बोल्नुहुन्छ भन्ने चाहिँ छ डेटामा होइन। अब त्यो अब कति के हो कति सत्य भन्ने त मलाई थाहा छैन, तर डेटा अनुसार चाहिँ 1.4 मिलियनले अझै पनि भाषा बोल्नुहुन्छ। अनि यो म्यापमा देखिएको ठाउँ चाहिँ मेरो स्टडी एरिया हो, मैले अहिले काम गरिरहेको एरिया भनौँ न, म त्यहाँ पुगेको पनि छु। यो हाम्रो खनियावास गाउँपालिकाको चाहिँ हाम्रो बाबुराम सर र परशुराम सरको गाउँ हो त्यो चाहिँ। अनि उहाँहरूसँग अनि फेरि उहाँहरूको कनेक्सनबाट चाहिँ, किन म त कोही पनि चिन्थिनँ, सुरुवात भनेको अमृत सरबाट भएको हो होइन। अमृत सरले नै मलाई इन्सपायर गर्नुभएको यसमा काम गर्नको लागि। अनि बाबुराम सर अनि परशुराम सरसँग भेट भइसके पछाडि अहिले चाहिँ हामी एउटा टिम छ काम गर्ने, अनि त्यसरी चाहिँ काम गरिरहेको छौँ। अब यो पहिला के काम भएको थियो त भनेर हेर्दाखेरि चाहिँ अब टोटलमा चाहिँ 8वटा काम देखिन्छ होइन, तर अब एसएलको चाहिँ यो 3-4वटा काम भए पनि यो सेम सेमै काम हो, मान्छेहरू सेम सेम हुनुहुन्छ। के भन्छ के अरे त्यो पब्लिस भन्दा पनि फर्मल पब्लिकेसन चाहिँ होइन, युनिभर्सिटी पब्लिकेसन कता कता अब के अरे यताको हाम्रो के भन्छ सिनासबाट होइन, अनि ट्युब हाम्रो युनिभर्सिटीको डिपार्टमेन्ट अफ लिङ्ग्विस्टिक्सबाट अनि कता कताबाट भएको छ कि यो चाहिँ मैले कता कता खोजेर अनि के अरे हेरेको यिनीहरू, तर कुराहरू चाहिँ सेमै छ क्या सबै कामहरूमा लगभग चाहिँ होइन, थोरै सानोतिनो कुरा मात्रै अलिकति अपडेट गर्नुभएको छ त्यति हो। अनि अर्को महत्त्वपूर्ण काम भनेको चाहिँ अजितमान सरको काम, अजितमान तामाङ सरको काम होइन। यसमा चाहिँ के छ भने उहाँले 1994 मा चाहिँ एउटा के अरे लेख्नु भएको रहेछ, के भन्छ त्यो वर्ड कलेक्सन टाइपको। मैले चाहिँ यसमा अलिकति फोनेटिक्स फोनोलोजीलाई केही पुग्ने खालको मात्रै गरेको छु, अरू अरू पनि होला नि धेरै नै होइन, त्यो चाहिँ मैले यहाँ चाहिँ राखेको छैन। अनि 2011मा चाहिँ उहाँले थेसिस लेख्नु भएको छ, यो के भन्छ के अरे western Tamang grammar sketch of western Tamang कि समथिङ भनेर छ, त्यसमा पनि फोनोलोजी भन्ने च्याप्टर राख्नु भएको छ। अनि अर्को भनेको वेस्टर्न तामाङ नेपाली डिक्सनरी भन्ने छ, त्यसमा चाहिँ के छ भने अब त्यो अलिकति कन्फ्युजिङ खालको इन्फर्मेसन छ, त्यो चाहिँ एसएल इन्टरनेसनल र चाहिँ मार्टिन सरी के अरे मदर टङ सेन्टर नेपालले चाहिँ पब्लिस गर्नुभएको छ होइन। अनि त्यसमा के छ भने यो स्वर वर्ण र व्यञ्जन वर्णको कुराहरू अलिअलि गर्नुभएको छ, तर त्यो चाहिँ त्यो पियर्सहरू नभएको भएर मैले उहाँहरूको कुरालाई चाहिँ मैले कम्पेयर चाहिँ मेरो अरूसँग चाहिँ गरेको छैन, तर मैले मेन्सन मात्रै गरेको यहाँ। अनि अहिलेसम्मको डिटेल्ड स्टडी भनेको चाहिँ रेग्मी एन्ड रेग्मीको हो 2018को। उहाँहरूले चाहिँ फोनोलोजी लगायत अब के अरे वेस्टर्न तामाङ ग्रामर भनेर लेख्नु भएको छ, त्यसमा चाहिँ सबै कुरा समेट्नु भएको छ उहाँहरूले, फोनोलोजी इन्क्लुडिङ। तर अब यहाँ यसरी हेर्दाखेरि चाहिँ धेरैवटा स्टडीमा चाहिँ फोनोलोजी डिटेलमा स्टडी गरेको छैन भन्ने कुरा चाहिँ बुझिन्छ होइन। अब एसआइएलकोमा त डिटेल त हुँदै होइन, त्यो चाहिँ प्रिलिमिनरी हो, सुरुमै गर्नुभएको। अनि त्यस पछाडि भएको कामहरूमा चाहिँ अब यो अजितमान सरकोमा अलिअलि छ, अनि रेग्मी एन्ड रेग्मीकोमा चाहिँ अलिकति बढी छ उहाँको भन्दा, मेजर काम भनेको यति नै हो। अब यो व्यञ्जन वर्णको कुरा गर्दा यो पहिला पहिला के के काम भएको थियो त भन्ने कुराको चाहिँ समरी हो यो चाहिँ। मेजर भनेको टेलरले गर्नुभएको काम, उहाँले चाहिँ 20वटा कन्सोनेन्ट पत्ता लगाउनु भएको छ व्यञ्जन वर्ण होइन। अनि हाम्रो अजितमान सरले चाहिँ 24वटा पत्ता लगाउनु भएको छ। अनि रेग्मी एन्ड रेग्मीमा चाहिँ 35वटा, 35वटा छ।
फरक भनौँ न होइन, काम भनेको उहाँहरूले हुन त यो रिसेन्ट पनि भयो। अनि यसरी हेर्दाखेरि अनि उहाँहरूमा चाहिँ सहमति भएको के कन्सोनेन्टको लिस्ट पनि छ होइन, हामीले यहाँ हेर्दा देख्छौँ। अनि त्यो छ। त्यस पछाडि अब टेलरकोमा चाहिँ एउटा व भन्ने एउटा एकदम नयाँ साउन्ड छ होइन, त्यो फेरि कसैकोमा छैन अरूकोमा फेरि। अनि अब हाम्रो अजितमान सरले गरेको साउन्डहरू चाहिँ इन्क्लुड गर्नुभएको साउन्डहरू चाहिँ हाम्रो रेग्मी सरको र म्यामकोमा पनि छ। त्यो चाहिँ यसले चाहिँ के देखाउँछ भने यहाँ चाहिँ नम्बर पनि फरक पर्यो अनि टाइप्सहरू पनि फरक पऱ्यो कि साउन्डको। जस्तै अब क्लास यहाँ हाम्रो यो हाम्रो रेग्मी रेग्मीको यता हेर्नुभयो भनेदेखि चाहिँ न्य छ क्या। अब त्यो मैले पनि खोज्ने ट्राई गरिरहेको छु होइन, अब त्यो ठ्याक्कै यही भनेर भेट्या चाहिँ अलिअलि हो कि भन्ने चाहिँ भेट्या छ, अहिले पछि हेरौँला त्यसको कुरा होइन भनेदेखि यो चाहिँ उहाँहरूले भेटाउनु भएको छ कि पियरै भेटाउनु भएको छ यो यसको के अरे के भन्छ यो एस्पिरेटेड काउन्टर पार्ट सँगसँगै। त्यसले गर्दा चाहिँ अब यसमा अलिकति एकरूपता नभएको भएर हो चाहिँ के त होइन, त्यो चाहिँ मेरो क्युरियोसिटी हो। अब त्यही भएर मेरो रिसर्चको गोल भनेको चाहिँ एउटा कन्सिस्टेन्ट र रिलायबल कन्सोनेन्ट इन्भेन्ट्री बनाउने यो भाषाको लागि। त्यो भयो भनेदेखि चाहिँ ल जस्तै अब 35वटा हो कि 24वटा हो कि 20वटा हो त होइन, यो एउटा बनाइसके पछाडि चाहिँ के हुन्छ भने हामीसँग यतिवटा छ है व्यञ्जन वर्ण भन्न पाइयो ढुक्कसँग। अनि म अब कसरी गर्छु भन्ने कुरा पनि हामी पछाडि कुरा गर्छौँ त्यसको बारेमा। अब भवेल यो स्वर वर्णको कुरा गरौँ। स्वर वर्णमा चाहिँ एउटा मनोप्तङ भन्ने हुन्छ, यो चाहिँ के भन्छ लिङ्ग्विस्टिक्सको भाषा हो होइन। मनोप्तङ र डिप्थङ भन्ने हुन्छ। मनोप्तङ भनेको अ I हुन्छ नि, यो सिङ्गल भवेल भनौँ, त्यो मनोप्तङ भनेको। डिप्थङको बारेमा चाहिँ हामी अर्को स्लाइडमा कुरा गर्छौँ। अब यो मनोप्तङको कुरा गर्दाखेरि चाहिँ टेलर र अजितमान सरको लिस्ट चाहिँ सेम छ होइन। अनि त्यस पछाडि तर रेग्मी एन्ड रेग्मीले चाहिँ एउटा अ थप्नु भएको छ, अब त्यो चाहिँ नेपालीबाट बरो गरेको हो भनेर लेख्नु भएको छ, तर उहाँहरूसँग कन्ट्रास्टिभ इक्जाम्पलहरू राख्नु भएको छ भनेपछि अब यसलाई पनि अब एक्सेप्टेड फोनिम भन्ने एउटा साउन्ड चाहिँ त्यहाँ पनि छ है, त्यो पनि एक्जिस्टेन्स छ यसको पनि भन्ने कुरा चाहिँ बुझिन्छ। तर समस्या के छ भने यसमा चाहिँ अब समस्या भएन, 5वटा 6वटा भवेल छ, एउटा भवेल थपेर ठुलो कुरा भएन। अर्को तर यसको समस्या के छ भने यहाँ चाहिँ भवेल फिचर्सहरू डिस्क्राइब गर्नुभएको छ होइन। लिस्टमा चाहिँ हाम्रो टेलरको लिस्ट हेऱ्यो भने 20वटा चाहिँ छ भवेल, इन्भेन्टरीमै 20वटा राख्नु भएको छ कि त्यो फिचरहरू सबै कुरा जम्मा पारेर होइन। त्यसमा चाहिँ अब ड्युरेसन एउटा भयो, अनि भोइस क्वालिटी, अनि टेन्स ल्याक्सको डिस्टिङसन छ, अनि नेजालिटी, यो चाहिँ फरक फरक स्टडीमा फरक फरक तरिकाले चाहिँ राख्नु भएको छ। अब ड्युरेसन चाहिँ हाम्रो टेलर र रेग्मीकोमा चाहिँ छ होइन, उहाँहरूले चाहिँ ड्युरेसन छ है, भवेल ड्युरेसन। जस्तै के अरे अ भन्नु र अ भन्नुमा दुइटामा चाहिँ दुइटाको चाहिँ फरक फरक अर्थ छ शब्दमा आउँदाखेरि भन्ने कुरा राख्नु भएको छ। अनि अब भोइस क्वालिटी भन्ने कुरा चाहिँ अलिकति कस्तो हुन्छ भने जस्तै यहाँ के मैले तपाईँहरूलाई सुनाउँछु भने यहाँ सुनाउन मिल्ने साउन्डै छ, कसरी गर्ने यसलाई, स्पिकर अन, हजुर
माथि लैजाऊ होला।
माइक्रोफोन नजिकै राख्नु। अहिले त्यो अटोमेटिक जान्छ।
अटोमेटिक जान्छ किन यो सानै सुन्यो है, तर
तपाईँको त्यो यो गर्नुहुन्छ
मेरो चाहिँ सानो हुनसक्छ होइन,
यहाँ।
मेरो पनि कम्प्लिट छ, हजुरको